समस्या भित्र समस्या।
हाम्रो अहिले मुख्यतः समस्या भनेको चाहिँ के भने अब क्लासदेखिको लिएर बाहिरसम्म समस्या छ कि। क्लासमा हेर्ने हो भने अब क्लासहरू एक त हाम्रो जति हाम्रो जम्मा जम्मी थर्ड इयरमा अहिले चारवटा विषय छन् होला, चारवटा विषयको रेगुलरली क्लास हुनु पऱ्यो नि त। अहिले एक त हाम्रो आइतबार छुट्टी हुन्छ हो कि न त, त्यो हिसाबले बाँकी रहेका अरू दिनहरूमा त हाम्रो चारवटा क्लास त निरन्तर रूपमा चल्नु पऱ्यो होइन, एउटा भनेको चाहिँ। अर्को दोस्रो भनेको अब प्रोजेक्टरहरू हुन्छ नि त, चाहिने त्यो त हाम्रो बेसिक हो नि त, प्रोजेक्टरहरू एभाइलेबल छैनन्। अनि हामी जस्तै महिला छौँ, महिलाको लागि चाहिँ यहाँनिर महिनावारी हुँदाखेरि इमर्जेन्सीमा महिनावारी हुँदाखेरि सेनिटरी प्याडहरू उपलब्ध छैन। उपलब्ध नहुँदाखेरि अब तपाईँले यहीँ यो ठाउँमा वरिपरि देख्न पनि सक्नुहुन्छ होइन, जस्तै पसलहरू छैन नि त, पसलहरू नभएपछि हामी किन्न पनि टाढा टाढा जानुपर्ने हुन्छ। तर यो सबै कुरा चाहिँ हामीलाई हाम्रो कलेजले महिनावारी हिसाबमा इमर्जेन्सीको लागि त हामीले एक दिन त एउटा प्याड नै युज गर्छौँ, त्यो हिसाबले 40देखि 45वटा मात्रै प्याकेट एभाइलेबल गरेर पनि सबैजनाले एक एकवटा युज गर्न सक्ने वातावरण बनाइदिए पनि हुन्थ्यो भन्ने माग हो। अनि जस्तै अब टोइलेटमा लेडिज वासरुममा चाहिँ के छ त भन्दाखेरि बत्ती पनि छैन क्या, अन्त बत्ती त चाहियो नि त, अन्धकारमा त कसरी जाने हो त होइन, एकअर्कासँग ठोकिँदै लड्दै त्यो त भएन नि त। अनि जस्तै पिउने पानीहरू पनि भयो होइन, पिउने पानीहरू पनि प्रशस्त रूपमा अहिले यस्तो गर्मीको मौसम छ, त्यही माथि अनि पिउने पानी पनि हुँदैन क्या। अब यो घरबाट मानौँ सरहरूले भन्नु होला घरबाट ल्याउने भनेर, घरबाट ल्याएको एक बोतल पानीले दिनभरि त पुग्दैन नि त। हामी नै सिकाउँछौँ अरूलाई 2-3 लिटर पानी, 4-5 लिटर पानी पिउनुपर्छ भनेर हामीले अरूलाई सिकाउँछौँ भने हामीले चाहिँ पिएको खै त।